नमस्कार हजुरहरू सबै मेरा आदरणीय प्रियहरूमा। र आज एउटा कविता वाचन गर्न लागिरहेछु। यो कविता मैले पर्यावरण दिवसको अघिल्लो दिन लेखेकी थिएँ र पोस्ट गरौँ कि भन्दै थिएँ, पोस्ट गरिनँ। आज तपाईँहरूलाई म वाचन गरेर पनि सुनाउने छु। मेरो फेसबुक पेजमा हाल्दैछु होइन, र अरू पेजहरूमा, अरू साहित्यिक पेजहरूमा चाहिँ म यसलाई पोस्ट गर्नेछु। हजुरहरूले स्वीकार गरिदिनुहुन्छ भन्ने आशा राख्नेछु। र कविताको शीर्षक छ रुखको विद्रोह। रुखको विद्रोह है, सुनिदिनु होला वाचन। मेरो नसा काटेर रगत पच्छे पारी दोबाटोमा गर्लम्म ढालेपछि तिमी सोध्छौ पानी विषाद भो भनेर। मेरो नसा काटेर रगत पच्छे पारी दोबाटोमा गर्लम्म ढालेपछि तिमी सोध्छौ पानी विषाद भो भनेर। जरासम्म उखेलेर टुप्पोको पातसम्म निमिट्यान्न पारेपछि, जरासम्म उखेलेर टुप्पोको पातसम्म निमिट्यान्न पारेपछि तिमी महसुस गर्छौ हावाको कमी भो भनेर। मेरो जवानी खोसेर हरेक ऋतुमा फर्किने गरेको मेरो जवानी खोसेर, हरेक ऋतुमा फर्किने गरेको मेरो जवानी खोसेर तिमी कृत्रिम सुन्दरताको बजार लगाउँछौ। तिमी कृत्रिम सुन्दरताको बजार लगाउँछौ। मेरो वृद्ध नबन्ने शरीर जति मास्दैछौ नि, मेरो वृद्ध नबन्ने शरीर जति मास्दैछौ नि, उति तिम्रो वृद्धपन तीव्रतासँग बढिरहेछ। उति तिम्रो वृद्धपन तीव्रतासँग बढिरहेछ। छामी हेर त आफ्नो शरीर अनि रूप रङ, छामी हेर त आफ्नो शरीर अनि रूप रङ। मेरो प्राकृतिक जरा मासेको परिणाम तिमीभित्र कृत्रिम जरा गाडिसकेको छ। मेरो प्राकृतिक जरा मासेको परिणाम तिमीभित्र कृत्रिम जरा गाडिसकेको छ। मलाई मासेर तिमी कङ्क्रिट खडा गरिरहेछौ मनुखे। मलाई मासेर तिमी कङ्क्रिट खडा गरिरहेछौ मनुखे। त्यही कङ्क्रिट तिम्रो निम्ति विपद बन्न सक्छ। त्यही कङ्क्रिट तिम्रो निम्ति विपद बन्न सक्नेछ। मलाई मेरै छहारी प्रिय छ। मलाई मेरै छहारी प्रिय छ। मलाई मेरै शीतलता प्रिय छ। तिमी कृत्रिम शीतलतामा शरीरको खुन सुकाऊ। तिमी कृत्रिम शीतलतामा शरीरको खुन सुकाऊ। मलाई मेरो प्राकृतिक खुन बग्न देऊ। तिमी कृत्रिम शीतलतामा शरीरको खुन सुकाऊ। मलाई मेरो प्राकृतिक खुन बग्न देऊ। अनि संसारभरि छहारी फैलाउन देऊ। ताकि अनि संसारभरि छहारी फैलाउन देऊ, ताकि म संसारको छहारी बन्न पाऊँ। ताकि म संसारको छहारी बन्न पाऊँ। म संसारको श्वास बन्न पाऊँ। म संसारको श्वास बन्न पाऊँ अनि बन्न पाऊँ जीवनको आश। अनि बन्न पाऊँ हरेक जीवनको आश। इति सीता तिवारी छेत्री, सिलगढी। धन्यवाद हजुरहरूले सुनिदिनु भएकोमा।